स्थानबाट मत राख्नको लागि व्यवस्था गरिएको छ। दुईवटा समानुपातिक र दुईवटा प्रत्यक्षको लागि। यहाँ हामीसँग अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको उम्मेद्वार हुनुहुन्छ सुवर्णराज पन्त। तपाईँले भोट राख्नुभयो?
राखेको छैन, अब केही क्षणमा।
अब यो मतदाताहरूको उत्साह नै एकदम कम देखियो कि?
अनि यो अलि अहिले बेला भएको छैन, मतदाताहरू अलि अब खाना खाएर आउँ के अरे बिहान अलिकति भिड हुन्छ भन्ने चाहिँ उहाँको एउटा चाहिँ थिङ्किङ छ। जहाँसम्म लाग्छ अब 9-10 बजेपछि चाहिँ एउटा उत्साहजनक एउटा मतदाता मतदानमा प्रक्रियामा भाग लिनुहुन्छ।
यो युवा माहौलले तताउनु पर्ने यो अलिक कमजोर भयो।
होइन, युवामा अलिक तातिरहेछ।
हो।
हजुर।
चुनावी अभियान पनि गर्नुभयो, मतदाता शिक्षा पनि तपाईँले घर घरमै गएर पनि दिनुभयो, कस्तो पाउनु भएको छ प्रतिक्रिया?
एकदम उत्साहित छन् मतदाताहरू। अब आम अहिलेको मतदानलाई लिएर, अहिलेको निर्वाचनलाई लिएर युवालाई लक्षित युवाहरूलाई एउटा दिनुपर्छ मतदान भन्ने उहाँको चाहिँ अहिलेका मतदाताहरूको चाहिँ धारणा छ भने अब यो मतदाता शिक्षा भन्ने अहिले जहाँसम्म लाग्छ यो हाम्रो दोस्रो यो प्रक्रियामा हाम्रो यो दोस्रो निर्वाचन भएको हुनाले मतदाता शिक्षा पनि क्रमशः रूपमा पुगेको छ भन्ने मलाई लागेको छ।
भनेपछि अहिले मत बदर हुने सम्भावना एकदम कम छ।
मत बदर हुने सम्भावना त हुन सक्छ, यो गठबन्धनले गरेर चाहिँ अलिकति हुन सक्छ, तर जहाँसम्म लाग्छ यो स्थानीय तहको भन्दा अहिले चाहिँ मत बदर हुने सम्भावना चाहिँ एकदम कम छ।
तपाईँको आजको योजना के के छ?
आज म यहाँ अब यहाँ आफ्नो मेरो यहाँ आफ्नै यो वडा पनि भएको हुनाले यहाँ त्यसपछि अब मेरो चाहिँ 11वटा वडामा बुथहरूमा सम्पूर्ण बुथमा भ्याएसम्म जाने भन्ने एउटा चाहिँ योजना छ।
तपाईँ घर दैलो पनि गर्नुभयो, अब तपाईँ सबै बुथमा आज पुग्नु पनि हुन्छ। विशेष गरी तपाईँप्रतिको माहौल बाकसमा कस्तो खस्छ भन्ने अनुमान गर्नुभएको छ?
छ, राम्रै छ। युवा मैले अघि नै भनिसकेँ, एउटा उत्साहजनक यो निर्वाचनलाई सबैले उत्साहजनक रूपमा लिएका छन्। त्यहीमाथि अब एउटा युवा भनेर चाहिँ अहिले चाहिँ जहाँसम्म राजनीतिक पार्टीले उठाएको उम्मेदवार मध्ये म एउटा युवा छु, जहाँसम्म जनताले मतदाताको साथ समर्थन रहन्छ र हामी चाहिँ जित्छौँ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।